अहिले सरसर्ती हेर्दा बाहिरी आवरणबाट फिल्मी बजार चलायमान छ। गत वैशाख 12 गते यो वर्षका फ्रेस फिल्म भुटान र खेल प्रदर्शनमा आए। वैशाखको तेस्रो शुक्रबार 19 गते फिल्म झिल्को प्रदर्शनमा आएको छ। अब वैशाख र जेठ महिनाभरि हरेक साता दर्शकले नयाँ फिल्म हेर्न पाउने भएका छन्। रिलिज डेट अहिले प्याक छ, हरेक साता नयाँ फिल्म। वैशाख 26 र जेठ 2 गते त दुई फिल्मको भिडन्त हुने देखिएको छ। अब वैशाख र जेठमा कुनै नयाँ फिल्मले प्रदर्शन मिति तोक्यो भने बक्स अफिस भिडन्तको विकल्प छैन। यता पोस्टर, टिजर, ट्रेलर, गीत रिलिज, नयाँ फिल्म निर्माण घोषणा, छायाङ्कन सुरु, कलाकार अनुबन्ध यावत कुराले फिल्मी बजार चलायमान देखिन्छ। तर के गर्नु, हलमा दर्शक छैन, बजारमा भिड छ तर व्यापार चौपट। गत फागुन 14मा प्रदर्शनमा आएको अन्जिला नेपाली फिल्म क्षेत्रले पाएको पछिल्लो हिट फिल्म हो। बाँकी सबैले निर्माताको खल्ती मात्रै घटाए। स्टार कास्ट हुन् कि मल्टी स्टारर हुन्, एक्सन फिल्म होस् कि आर्ट फिल्म होस्, चाहे सुरक्षा पन्तको मिथिकल सस्पेन्स थ्रिलर खेल्नै किन नहोस्, हलमा बिक्दै बिकेन। अझ सुरक्षाको फिल्मको प्रचार त राजावादीको बहिष्कार काण्डले केही हदसम्म गरेको पनि थियो, तर व्यापार उही निराशाजनक छ। निर्माताको खल्ती मात्रै खुम्चियो। मैले यति लामो भूमिका बाँध्नुको तात्पर्य प्रश्न उठाउन हो, कतै हामीले दर्शकको स्वाद नबुझी त फिल्म बनाएका छैनौँ र मेकरहरूलाई आग्रह पनि हो, बजार बुझेर फिल्म बनाउनुहोस्, पक्कै सफल हुन्छ। यो कुरा मनन नगरे घाटा तपाईहरूलाई नै हो। यो देखिएको कुरा मैले भनेको हुँ, सँगै अकाट्य यथार्थ पनि हो। यति भन्दै दर्शकवृन्दलाई कार्यक्रममा स्वागत गरे। म सङ्गम ढकाल कार्यक्रम सिने ब्रिफको छैटौँ एपिसोडको हेडलाइनतर्फ प्रवेश गर्ने अनुमति मागे। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ होस्टेल 3 का कलाकारलाई नै लिएर नयाँ फिल्म बनाउने निर्देशक कणेल र लेखक शर्माको खुलासा, काफ्ले गीतबाट चर्चामा आएकी गायिका झुमालाई बेग्लै चिन्ता, 200 वर्ष पुरानो कथामा बन्यो फिल्म जार, 8 मिनेटको दृश्यको लागि 2 करोड खर्च र सामाजिक सञ्जालको बहिष्कार र फिल्म व्यापारलाई फरक कोणबाट चर्चा। गायिका झुमा लिम्बू जो अहिले फिल्म उनको स्वेटरको गीत काफ्ले भाइरल भएको कारण चर्चामा छिन्। भन्ने गरिन्छ कि चर्चाको लोभ कला क्षेत्रमा लागेका जो कोहीलाई हुन्छ। तपाई हामी सबैलाई थाहा भएकै कुरा हो, चर्चामा आउन हाम्रा कलाकर्मीले कस्तो हरकत गर्छन्, एक साग भातका लागि के गरेका होलान् भनेर हामी लज्जित भएर बस्नु परेको उदाहरण पनि छ। तर गायिका झुमा लिम्बू भनी अपवाद निस्किएकी छन्। गीत हिट भएर अन्तर्वार्ता र विभिन्न स्थानमा पुग्नुपर्ने बाध्यता आइलागेपछि उनी आफ्नो सिर्जना गर्ने समय हाइज्याक भएको बताउँछिन्।
पनि अलिकति आफ्नो टाइम चाहिँ के केमा किल भइरहेछ। म त क्रिएटिभ मान्छे हो, म त क्रिएसन गरेर बस्नुपर्ने, म कहाँ हिँड्या, कति कहाँ कति कुदायो मिडियामा भने जस्तो लाग्न थाल्यो कि आफैलाई।
चर्चामा आउँदा सिर्जनाभन्दा अन्य कुरामा व्यस्त हुनुपर्ने बाध्यता भएकाले उनलाई आफू गुमनाम भएर बस्न मन परेको हो।
स्याडोमै काम गर्नु मजा आउँछ नि, फ्रन्टमा मजा आउँदैन हामी काम गर्ने मान्छेहरूलाई। म चाहिँ साँच्चीकै म्युजिकको कामदार हो होइन, फ्रन्टमा जाऊ है सारा दुनियाँले चिने त्यो ठिक छ, अब त्यो एक किसिमको माया हो, तर काम गर्ने मान्छेलाई चाहिँ अलिकति डिस्टर्ब जस्तो पनि हुन्छ खासमा त्यसले।
झुमासँगको पुरा अन्तर्वार्ता खबर हबको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। अब चर्चा गरौँ बजारको पछिल्लो ट्रेन्ड बहिष्कारको। यसलाई ट्रेन्ड पनि नभनौँ, मानसिकता वा प्रवृत्ति भन्दा उचित होला। यसबारे थप कुरा गर्नु अघि बहिष्कारको फन्डाको शिकार भएकी नायिका सुरक्षा पन्त लक्षित प्रधानमन्त्री ओलीको भाषण सुनौ।
उनीहरूलाई गुड लुकिङ भन्न पनि नपाइने। अनि के चाहिँ भनिदिनु त? अभिनयको क्षेत्रमा आयो भने, कला क्षेत्रमा आयो भने पनि राम्रो गर्न सक्छ भन्न पनि नपाइने। अनि के चाहिँ भन्नुपर्ने? हाम्रो व्यवस्था छैन भन्न पनि नपाइने। जेसुकै भए पनि ऊ हुनैपर्छ भनिदिनु पर्ने। कति असहिष्णुता होला।
बहिष्कारको शिकार हाम्रा कलाकारहरू ज्यादा भएका छन्। सुरक्षा पन्त त अहिले लाइमलाइटमै छिन्। कलाकार दिपाश्री निरौलादेखि प्रकाश सपुतसम्म बहिष्कारको घानमा परेको उदाहरण छ। कसैले आफ्नो विचार भद्र रूपले राख्दा एक झुन्डले संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको धज्जी उडाउँदै बहिष्कारको फन्डा चलाउँदा राज्य निरीह छ। देशका गहना मानिने कलाकार जोखिममा परेका छन्, शिकार बनेका छन्। बहिष्कारको प्रवृत्ति कुनै हालतमा उचित हुँदै होइन। यस्ता फन्डा भोलिका दिनमा कसैले खेप्नु हुँदैन। तर यसो हेर्दा फिल्मी बजारमा बहिष्कारको हाउगुजी पनि बनाइएको छ। फिल्म नचल्नुको अब्जस बहिष्कारलाई थुपारिदिने पनि गरिएको छ। साँच्चै सामाजिक सञ्जालको बहिष्कारले फिल्मको व्यापारलाई असर गर्छ त? यसबारे फरक कोणबाट गरिएको चर्चा यो रिपोर्टमा।
एकातिर सामाजिक सञ्जालले फिल्मकर्मीलाई प्रचार गर्न सहज बनाएको छ, अर्कोतर्फ यही सामाजिक सञ्जालका कारण बहिष्कार र साइबर बुलिङको शिकार बन्नु परेको छ। महानायक काण्डमा कलाकार दिपाश्री निरौला एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गर्दा गायक प्रकाश सपुत र अहिले ज्ञानेन्द्र शाहका नाति हितेन्द्र प्रतिको टिप्पणीले सुरक्षा पन्त बहिष्कारको शिकार भएकी छन्। तर हामीले बुझ्नै पर्ने कुरा हो, बहिष्कारले फिल्म नचल्ने होइन। यदि यस्तो हुन्थ्यो भने छक्का पन्जा सिरिजको व्यापार डिजास्टर हुन्थ्यो। 5 वर्ष अघिको महानायक काण्डले दिपालाई अझै छोडेको छैन। गत दशैंमा उनको निर्देशन रहेको छक्का पन्जा 5 प्रदर्शनमा आउँदा पनि बहिष्कारको चर्चा चल्यो, तर यस फिल्मले 15 करोड भन्दा माथिको व्यापार गर्यो। बहिष्कारमा परे पनि कन्टेन्ट बलियो छ भने फिल्म बिक्छ भन्ने यो बलियो उदाहरण हो। प्रकाश सपुतको डेब्यू निर्देशन रहेको फिल्म बसन्त फ्लप हुनुको कारण बहिष्कार हो भन्ने धेरै छन्, तर यस फिल्मको निर्देशन र पटकथा नै कमजोर थियो। वितरक मध्येका एक वरिष्ठ निर्माता छविराज ओझाले नै यो कुरा मिडियामा बोलेका थिए। अर्थात् बहिष्कारले बसन्त चलेन भन्नु प्रकाशको कमजोर निर्देशकीय क्षमतालाई प्रतिरक्षा गर्नु मात्रै हो। यता सुरक्षाको खेल पनि अहिलेको अवस्थामा बक्स अफिसमा फ्लप हुने देखिन्छ। यसको सम्पूर्ण जस बहिष्कारलाई दिनु पनि उपयुक्त हुँदैन, किनभने हाम्रो फिल्मी बजार करिब 17 लाख टिकट बिक्री क्षमताको छ भनेर फिल्म पूर्णबहादुरको सारङ्गीले देखाएको छ। अर्थात् मनपर्ने कन्टेन्ट भएको फिल्म हेर्न 17 लाख दर्शक हलमा पुग्छन् भन्ने उदाहरण पूर्णबहादुरको सारङ्गी हो। यही आँकडाले खेल बहिष्कारमै परेको भए पनि अकुपेन्सी कस्तो हुनुपर्ने देखाउँछ। अर्थात् सुरक्षाको खेल बहिष्कार गर्नेको संख्या 5 लाख भए पनि कन्टेन्ट बलियो भएको भए बाँकी 10 लाख दर्शक हलमा पुग्नुपर्ने देखिन्छ। यस अर्थमा बहिष्कारले भन्दा पनि सुरक्षाको खेल दर्शकले नै मन नपराएको भन्दा अन्यथा नहोला। यसले बहिष्कार केही होइन भन्ने अर्थ नलागोस्। कलाकारहरू मानसिक रूपले शिकार बन्न सक्छन्। फिल्मका अन्य कलाकारको करियर धरापमा पर्न सक्छ। बहिष्कारका कारण निर्धक्क फिल्म प्रचार गर्न नपाउँदा लेखक र निर्देशकको सिर्जना मर्न सक्छ। गत फागुनमा प्रदर्शनमा आएको फिल्म होस्टेल 3 व्यापारिक रूपमा हिट भएर सिरिजको साख जोगाएको छ। यस फिल्मले कलाकारको जन्म गराउने होस्टेल ब्रान्डको लेगेसीलाई पनि निरन्तरता दिने देखिएको छ। यही साता यस फिल्मले प्रदर्शनको 51 दिन मनायो। यस क्रममा होस्टेल 3 का निर्देशक र लेखक माधव शर्माले यही फिल्मका कलाकारलाई लिएर अर्को प्रोजेक्ट चाँडै सुरु गर्ने खुलासा गरेका छन्। यसबारेको एक रिपोर्ट। होस्टेल 3 धेरैको डेब्यू फिल्म हो। यस फिल्मका केन्द्रीय नायक पारस बम ठकुरी उर्फ कुलबोय, रिहान गिरी, पदम तामाङ, नायिकाहरू हेना नगरकोटी र सिमरन पन्त यी सबैले होस्टेल 3बाट ठुलो पर्दामा पहिलो पाइला चाले। निर्देशक शशाङ्क कणेलले पनि यही फिल्मबाट डेब्यू गरेका हुन्। टिमको नेतृत्व र सबै कलाकार नयाँ भए पनि फिल्म परिपक्व बन्यो, 51 दिनको सफलता समेत हात पार्यो। निर्देशक कणेल र लेखक माधव शर्माले होस्टेलको ब्रान्डमा फिल्म निर्माण गरेर जोखिम मोलेका थिए, किनभने होस्टेल नयाँ कलाकार उत्पादन गर्ने हिट श्रृङ्खला थियो। होस्टेलको यो छापलाई निरन्तरता दिनुपर्ने चुनौती यी दुईलाई थियो। होस्टेलको लेगेसीलाई निरन्तरता दिन यी दुई सफल भएका छन्। रिहान गिरीले त फिल्म आहुतिको छायाङ्कन सुरु गरिसके। पारसले चाहिँ प्रस्ताव आउँदा पनि नयाँ फिल्म साइन गरेका छैनन्।
कुराहरू चाहिँ धेरै छ, तर साइन चाहिँ गरिरहेको छैन उसले।
प्रस्तावहरू चाहिँ प्रस्तावहरू आएको छ, तर अहिले चाहिँ साइन चाहिँ गरेको छैन। अहिले अझै आफूलाई निखार्नुपर्ने समय हो यो चाहिँ।
अफरहरू आएको छ, उसले जति मुख चबाए पनि एकदम अफरहरू छ, तर उसले साइन चाहिँ गरिसकेको छैन। किन उसले चाहिँ अलिकति भनौँ न एकदम अहिले पनि भन्यो भने योभन्दा अझै बेटर मैले होइन क्यारेक्टरमा अझै च्यालेन्जिङ रोल गर्न खोजिरहेको छु उसले होइन।
यता होस्टेल 3 पछि आफूहरू मेकरको नोटिसमा परेको नायिका हेना नगरकोटी बताउँछिन्।
मलाई चाहिँ यताउताबाट चाहिँ कुरा आएको छ अरे, मसँग डाइरेक्ट चाहिँ आएको छैन। तर के भनिरहनु भएको छ अरे मेकरहरूले भने चाहिँ पहिला खेल हेरौँ, खेलमा कस्तो छ पर्फर्मेन्स त्यो हेरेर चाहिँ अनि कुरा गरौँला भन्नुभएको छ अरे।
होस्टेल 3 का निर्देशक र लेखक शर्मा 3 फिल्ममा सहकार्य गर्ने तयारीमा रहेका छन्। यस लगतैको फिल्ममा बाहिरी कलाकारलाई लिएर फिल्म बनाउने सोचमा उनीहरू छन्। दोस्रो वा तेस्रो मध्ये एक फिल्ममा होस्टेल 3 कै कलाकारलाई लिने तयारी उनीहरूको हो। लगातार एउटै ब्यानरमा फिल्म खेल्दा गलत सन्देश जाने भन्दै उनीहरू होस्टेल 3 का कलाकारले चाँडै बाहिरी ब्यानरको फिल्म खेले सहकार्यको माहौल बन्ने बताउँछन्।
एउटा प्रोजेक्ट बाहिर गर्नुपर्छ, किन भन्दा हामी त घरकै मान्छे होइन, भोलि उसको क्यारेक्टर सुहाउँदो स्क्रिप्ट त हामी जहिले पनि एउटा काम गर्ने वातावरण छँदै नै छ।
होस्टेल 3 का कलाकारलाई लिएर फिल्म बनाउने कुरा यतिसम्म अगाडि बढिसकेको छ कि निर्देशक कणेल र स्क्रिप्ट राइटर शर्माले कलाकारहरूलाई सम्झौता गर्ने आश्वासन पनि दिइसकेको हेनाको कुराले थाहा हुन्छ।
दाईहरूले हामीलाई अब चाँडै नै सबैलाई कन्ट्र्याक्ट साइन गरेर राख्नुहुन्छ, तर कुन मुभीलाई थाहा छैन। तर दाईहरूले लेख्नु भएको कुन मुभीमा चाहिँ सुट हुन्छ भनेर दाईले लिन्छु भन्नुभएको छ हामीलाई।
यस्तो छ, खासमा के छ भने हामी रिसेन्टली चाहिँ अलिकति होस्टेलभन्दा डिफ्रेन्स अथवा उहाँ नानीहरूलाई नसुहाउने गरेको, मतलब अलिकति डिफ्रेन्ट प्याटर्नको सिनेमा गर्दैछौँ। नेक्स्ट भेन्चर चाहिँ त्यसमा त हुने कुरो भएन। सो that त्यसपछि चाहिँ हाम्रो कन्टिन्यू दुईवटा सिनेमा फेरि छन्। हामीले अहिले नै दुईवटा सिनेमाको लागि तयारी गरिरहेका छौँ। त्यसमा अफकोर्स।
अब अर्को रिपोर्टमा प्रवेश गरौँ। फिल्म जार आगामी 26 गतेबाट प्रदर्शनमा आउँदैछ। यो फिल्मले हलमा विपिन कार्की अभिनीत उनको स्वेटरसँग प्रतिस्पर्धा गर्दैछ।
जारमा 8 मिनेटको दृश्यलाई 2 करोड खर्च गरेको विषयलाई निर्माण पक्षले प्रमोसनल टुल बनाएको छ। जार फिल्म के हो र 8 मिनेटको दृश्यलाई 2 करोड खर्च गर्नुको कारण के हो, जानौं यो रिपोर्ट मार्फत। 225 वर्ष अगाडिको घटनाको आधारमा फिल्म जार बनेको निर्माण पक्षले बताएको छ। यो फिल्म साहित्यकार इन्द्रबहादुर राईको ऐतिहासिक कथामा आधारित रहेको बताइएको छ। निर्माण पक्षले बाघको दृश्यका लागि भिएफएक्स गर्नु परेकोले 2 करोड खर्च भएको बताएको हो। 8 मिनेटको दृश्यको लागि 2 करोड खर्च भएको निर्माण पक्षले बताएको छ। फिल्मका कलाकारलाई दिएको भन्दा यो निकै ठुलो रकम हो। बाघको दृश्य नभए कथा अगाडि नबढ्ने भएपछि लगानी गर्न पछि नपरेको निर्देशक फुर्बा छिरिङ लामा बताउँछन्।
यसमा चाहिँ झन्डै हाम्रो 37 जना जति टिम मेम्बर्स छ यो टाइगर भिएफएक्सको लागि मात्र। भिएफएक्स भएको जस्तै अब गेम अफ थ्रोन्स इन्क्लुडिङ अब मिसन इम्पोसिबल धेरै अन्य फिल्महरू छ, यिनीहरूमा काम गरेका मान्छेहरू र यिनीहरूले चाहिँ एज अ फ्रिलान्सर्स नै हामीले एकट्ठा गऱ्यौँ। यति टिम संसारभरि छरिएका र गर्न त गऱ्यौँ, तर अब समय चाहिँ धेरै लाग्ने, तर पनि तपाईँको लगभग अब 2 CR छेउमा भन्दा भन्नुहुन्छ।
यता नायक सौगात मल्लको यो फिल्ममा जोडिने इच्छा दशक पुरानो हो। उनलाई इन्द्रबहादुर राईको कृति पढ्दा नै यस विषयमा फिल्म बनेको अवस्थामा आफू जुनसुकै भूमिकामा भए पनि अनुबन्ध हुने इच्छा पलाएको थियो रे।
काम त अब एज एन एक्टर काम गर्ने इच्छा थियो होइन। अब त्यो क्यारेक्टरमा मैले सोचेको थिएँ, तर मेरो दिमागमा पहिल्यै थियो कि मलाई त यसमा जोडिन छ होइन, अब मन त पर्ने यो क्यारेक्टर हो, तर जुन क्यारेक्टर पाए पनि म चाहिँ छोड्नेवाला थिएन, किनभने मेरो लागि यो कथा नै इम्पोर्टेन्ट थियो।
कमर्सियल फिल्ममा बढी देखिने नायक अनुविक्रम साई कृतिमा आधारित फिल्ममा पहिलो पटक देखिँदैछन्। यस तारको फिल्ममा काम गर्दा अलि बढी इफोर्ट दिनुपर्ने उनलाई महसुस भएछ।
अलिकति बेसी इफोर्ट चाहिँ लाग्छ।
निर्देशक लामा भनी यो फिल्म इन्द्रबहादुर राईकै सरल लेखन शैलीमा पर्दामा उतारिएको दावी गर्छन्। जो कोही दर्शकले बुझ्ने शैलीमा फिल्म बनेको उनी बताउँछन्।
जस्तो उहाँको सिम्प्लिसिटी छ नि, सरलता, त्यही नै हामीले कायम राख्न खोजेको छौँ।
यो थियो फिल्म जार बारेको रिपोर्ट। अब यस फिल्मले दर्शकबाट कस्तो साथ पाउला त्यो प्रदर्शनमा आएपछि हामी तपाईहरूलाई जानकारी गराउने छँदैछौँ। यति भन्दै आजको कार्यक्रमको अन्तिम रिपोर्टतिर प्रवेश गरौँ। यो साता फिल्मी बजारमा के कस्ता गतिविधि भए जानौँ यो रिपोर्ट मार्फत। यो साता पनि फिल्मी बजारमा मनज्ञ गतिविधि भएका छन्। फिल्म प्रिमियरदेखि कलाकार अनुबन्ध र फिल्मको छायाङ्कनसम्मका घटना भएका छन्। यस मंगलबार विपिन कार्की र नायिका मिरुना मगर केन्द्रीय भूमिकामा रहेको फिल्म उनको स्वेटरको ट्रेलर सार्वजनिक भएको छ। झोला फिल्मका निर्देशक यादव कुमार भट्टराईको नयाँ फिल्म झिल्को यही बिहिबार प्रिमियर भएको हो। यो फिल्ममा नायिका वर्षा शिवाकोटी र बाल कलाकार आयुषी ढकाल शीर्ष भूमिकामा छन्। यो यही शुक्रबारबाट प्रदर्शनमा आएको छ। त्यस्तै डेब्यू कलाकारहरूको फिल्म होस्टेल 3ले यही साता प्रदर्शनको 51 दिन पुरा गरेको छ। वैशाख 15 गते सोमबार न्यु रोडको एक हलमा होस्टेल 3 निर्माण पक्षले कार्यक्रमको आयोजना गरी 51 दिनको खुसी साटेको थियो। आगामी जेठ 23बाट प्रदर्शनमा आउने फिल्म जन्ते बाख्राको बिहिबार नयाँ पोस्टर सार्वजनिक भएको छ। यस पोस्टरमा फिल्मका सबै मुख्य कलाकारलाई स्थान दिएको छ। यस फिल्ममा नायक सौगात मल्ल र नायिका गरिमा शर्मा शीर्ष भूमिकामा छन्। नायक रमेश सुप्रेतीले 8 वर्षपछि नयाँ फिल्म साइन गरेका छन्। परिच्छेद सेनको निर्देशनमा बन्न लागेको फिल्म महाराज धीराजमा उनी अनुबन्ध भएका हुन्। यस फिल्मको शीर्ष भूमिकामा पल शाह फाइनल भएका छन्। यस्तै पूर्णबहादुरको सारङ्गीका निर्माता द्वय प्याट्रिक सुवेदी र रमेश ढकालले यसै साता फिल्म चुले निम्तो बनाउने घोषणा गरेका छन्। यस फिल्मका लागि कलाकार चयनको काम बाँकी रहेको छ भने निर्देशकमा दीपक ओली फाइनल भएका छन्। बुधबार फिल्म बिगुलको कोटेश्वर स्थित महादेव स्थान मन्दिरमा शुभ मुहुर्त गरिएको छ। यस फिल्मको मुख्य भूमिकामा नायिका वर्षा शिवाकोटी र नरेन खड्का रहेका छन्। निर्देशक भने रमेश कोइराला हुन्। नायक प्रवीण खतिवड़ालाई लिएर फिल्म शिवांश बनाउने घोषणा पनि यही साता भएको छ। यस फिल्मको निर्देशक सन्तोष कुमार आत्रेय हुन्। फिल्मको प्रदर्शन मिति असोज 24 लाई तोकिएको छ। त्यस्तै आगामी दशैंमा प्रदर्शनमा आउने फिल्म बलिदानको प्री टिजर सार्वजनिक भएको छ। फिल्मका नायक समीर भट्टको जन्मदिनको अवसर पारेर बुधबार निर्देशक सन्तोष सेनले टिजर सार्वजनिक गरेका हुन्। टिजरले समीरको स्टारडम देखाएको छ। सार्वजनिक भएको 24 घण्टामा नै टिजर युट्युबको ट्रेन्डिङ नम्बर 1 मा परेको छ। यो साता फिल्मी बजारमा भएका गतिविधि यिनै हुन्। यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अर्को शुक्रबार फेरि उपस्थित हुने बाचा गर्दै म सङ्गम ढकालले बिदा मागे। नमस्कार।